तथा सार्वभौम सभामा उपस्थित सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलका लब्ध प्रतिष्ठित प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, कर्मचारी मित्रजीहरू, पत्रकार मित्रजीहरू, नेपाली जनताको त्याग, तपस्या र बलिदान पश्चात प्राप्त उपलब्धिलाई रक्षा गर्न, संस्थागत गर्न तथा आर्थिक समृद्धिको सपना पुरा गर्न हामी आफैले चुनेको शासन व्यवस्थाको अभ्यास गर्दै आज हामी यस गरिमामय सभामा उपस्थित भएका छौँ। नेपालको संविधानको धारा 221 ले दिएको स्थानीय तहको व्यवस्थापकीय अधिकारको प्रयोग गर्दै संविधानको अनुसूची 8 व्यवस्थित एकल अधिकार र अनुसूची 9 मा व्यवस्थित साझा अधिकारका क्षेत्रमा कानुन निर्माण गर्न पाउने गहन जिम्मेवारी पुरा गर्न आज हामी मंगला गाउँपालिकाको गरिमामय गाउँसभामा उपस्थित भएका छौँ। उपस्थित।
सार्वजनिकरण कार्यक्रम गाउँपालिकाको तर्फबाट गाउँसभाको उपाध्यक्ष तथा बजेट तर्जुमा समितिका संयोजक श्री सिर्जना केसीज्यूबाट प्रस्तुत गरिएको आर्थिक वर्ष 2076-77 को प्रस्तावित बजेट तथा कार्यक्रम। श्रद्धेय अध्यक्षज्यू, सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्णलाई मंगला गाउँपालिकाको सातौं गाउँसभामा बजेट नीति योजना तथा कार्यक्रम प्रस्तुत समारोहमा गाउँपालिकाको बजेट तर्जुमा समितिका संयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भौगोलिक हिसाबले हामीलाई धेरै चुनौती दिएकोले क्षेत्र भए पनि यस मंगला गाउँपालिकामा द्रुत विकासका लागि हामी सामु केही अवसरहरू आएका छन्। विकासको क्रममा पछाडि परेका वर्ग तथा समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन उत्पादनशील क्षेत्रमा लगानी अभिवृद्धि गरी आर्थिक गतिविधिहरूको माध्यमद्वारा रोजगारी विस्तार गर्न, कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्न, सुशासन प्रवर्धन गरी सेवा प्रवाहमा प्रभावकारिता कायम गर्न, कृषिबाट पर्याप्त लाभ लिई सबै क्षेत्रसम्म पुर्याउन, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलनलाई कायम राख्न, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्न तथा सामाजिक विकासलाई संस्थागत गरी अपेक्षित विकासका प्रतिफल हासिल गर्न एवं आन्तरिक आयका दायरालाई फराकिलो बनाउन र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्न तथा संविधानको अनुसूची 8 मा भए बमोजिमको कानुन निर्माण तथा कार्यान्वयन गरी आत्मनिर्भर उन्मुख हुनुपर्ने समग्र चुनौतीहरू हामी सामु रहेका छन्। स्थानीय तहहरूको विकासको माध्यमद्वारा अपेक्षित उद्देश्यहरू हासिल गर्न जननिर्वाचित प्रतिनिधिहरूको कुशल नेतृत्व अति नै आवश्यक भए बमोजिम नेपालको संविधान 2072 ले स्थानीय सरकारको परिकल्पना गरे अनुसार 2074 वैशाख 31 गते आम निर्वाचन सम्पन्न भई जनताको मतले हामी निर्वाचित भई यस गाउँपालिकाको नेतृत्व सम्हालेको 2 वर्ष व्यतीत गरी तेस्रो वर्षमा प्रवेश गरेको कुरा यस गरिमामय सभामा अवगत गराउन चाहन्छौँ। सञ्चालनमा रचनात्मक एवं सृजनात्मक सहयोगका लागि म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा समेत हामी जनप्रतिनिधि तथा यस्तै सहयोग जनप्रतिनिधिलाई यस्तै सहयोगको निरन्तरताको अपेक्षा गर्दछु। साथै हामी जननिर्वाचित सबै सदस्यहरू फाटेर होइन जुटेर बहुमतीय मात्र नभई सहमतीय अभ्यासबाट एक भई अगाडि बढ्नुपर्ने देखिन्छ र हामी बढ्नेछौँ। सम्मानित सभा समक्ष चाहिँ म प्रण गर्दछु।
भित्र उपलब्ध स्रोत साधन र अवसरहरूको अधिकतम उपयोग गर्दै यस मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रमहरूको तर्जुमा तथा सफल कार्यान्वयनको दिशातर्फ अग्रसर हुने प्रयास गरिएको छ। यसै सन्दर्भलाई आत्मसात गर्दै मंगला गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमाका लक्ष्य तथा उद्देश्यहरूलाई निम्न अनुसार संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। लक्ष्य: आर्थिक सामाजिक रूपान्तरणसहित स्थानीय पुँजीको व्यवस्था गर्दै स्थानीय पुँजीको विकास गर्दै सामाजिक न्याय, समानता र समाजवादी अर्थतन्त्रको आधार खडा गर्ने अभियानमा पूर्ण रूपमा समाहित हुँदै मंगला गाउँपालिकालाई समृद्ध, समुन्नत र शान्त गाउँपालिका बनाउन सबै आधारभूत समस्याहरूको एकीकृत रूपमा व्यवस्थापन गर्ने। उद्देश्यहरू: मंगला गाउँपालिका क्षेत्रको विकास प्रक्रियालाई स्थानीय समुदायको सक्रिय सहभागितामा दिगो भौतिक पूर्वाधार विकासका संरचनाहरूलाई अगाडि बढाउने। मंगला गाउँपालिकाको सदरमुकामदेखि सबै वडाहरूमा नमुना सडक निर्माणसहित हरेक टोल बस्तीलाई सडक सञ्जालमा जोड्ने। गाउँपालिकाको आन्तरिक आय बढाउनको लागि विद्यमान स्रोतको पहिचान गरी कर प्रणालीमा व्यवस्थापन गर्ने। कृषि, पशुपालन तथा वन क्षेत्रको विकासमा सहयोग गरी आय आर्जनका क्रियाकलापहरू सिर्जना गर्दै पारिवारिक आम्दानीको वृद्धिमा टेवा पुर्याउने। वन, वातावरण विपद व्यवस्थापनमा आम नागरिकलाई सचेत गर्दै दिगो व्यवस्थापनमा आवश्यक सहयोग गर्ने। विभिन्न भाषा संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने। गाउँपालिकाको संस्थागत विकास र आम नागरिकहरूको क्षमता विकासका लागि कार्यहरू सञ्चालन गर्ने। आदरणीय अध्यक्ष तथा गाउँसभा सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्ष 2076-77 को वार्षिक योजना तर्जुमा योजना कार्यक्रम प्राथमिकरणका आधारहरू तथा प्रक्रियाका बारेमा संक्षिप्तमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। योजना तर्जुमाका आधारहरू। नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, स्थानीय संविधानमा उल्लेखित मौलिक हकहरू, नेपालको संविधान भाग 4 अन्तर्गतका राज्यका आर्थिक सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण सम्बन्धी नीतिहरू, धारा 59 को अधिकार, आर्थिक अधिकार, भाग 19 को आर्थिक कार्यप्रणाली, 2075-76 को आयव्ययको यथार्थ स्थिति प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षमा रु 36,50,000 राजस्व परिचालन हुने अनुमान रहेकोमा चालु आर्थिक वर्षको ज्येष्ठको मसान्तसम्म अनुमानित आन्तरिक आयको प्रक्षेपण अनुरूप राजस्व सङ्कलन भइसकेको छ। त्यसैगरी चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म नेपाल सरकारबाट वित्तीय समानीकरण अनुदान बापत रु 5,02,50,000 र सङ्घीय राजस्व बाँडफाँडबाट रु 3,81,76,986 रुपियाँ आय प्राप्त भएको छ। त्यस्तै प्रदेश वित्तीय समानीकरण अनुदान बापत रु 56,50,000 आय प्राप्त भएको छ। प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने आय ज्येष्ठ मसान्तसम्म प्राप्त हुन आएको छैन। चालु आर्थिक वर्षको सशर्त अनुदानतर्फ रु 7,96,99,500 रुपियाँ प्राप्त भएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता बापत रु 2,47,28,000 रुपियाँ प्राप्त भएको छ। अनुदान तथा राजस्व बाँडफाँडका अतिरिक्त झोलुङ्गे पुल निर्माणतर्फ रु 22,50,000, स्थानीय पूर्वाधार विकास कार्यक्रमतर्फ रु 59,40,000, प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ रु 5,17,000, प्रदेश सामाजिक विकास मन्त्रालयतर्फ रु 6 लाख, सामाजिक सार्वजनिक निर्माणतर्फ रु 25 लाख, स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमतर्फ रु 3,05,000 र पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनातर्फ 38,07,000 रुपियाँको सिधै अख्तियारी प्राप्त भएको छ।
यस्ता कार्यक्रमको लागि प्राप्त भएको रकमको प्रतिवेदन सिधै नेपाल सरकारमा पठाउने गरी अख्तियारी प्राप्त भएकाले स्थानीय सरकारको बजेट प्रणालीमा समावेश गरिएको छैन। चालु आर्थिक वर्षको ज्येष्ठ मसान्तसम्म चालु खर्च करिब रु 13,14,91,722 रुपियाँ तथा पुँजीगत खर्चतर्फ रु 5,41,34,291 गरी 18,56,26,014 रुपियाँ व्यय भएको छ। आर्थिक वर्ष 2074-75 को राजस्व र व्ययको यथार्थ विवरण ज्येष्ठ मसान्त सम्मको आर्थिक वर्ष 2075-76 को आय तथा व्यय विवरण तथा संशोधित अनुमान र आर्थिक वर्ष 2076-77 को अनुमानित आयको विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। आदरणीय अध्यक्षज्यू तथा गाउँसभाका सदस्यज्यूहरू, अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2076-77 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न सडक निर्माण तथा स्तरोन्नतिको लागि पूर्वाधार विकासतर्फ रु 3,96,50,000 विनियोजन गरेको छु। अब म गाउँपालिका स्तरबाट विनियोजन भएका सडकका नाम र बजेट प्रस्तुत गर्न चाहन्छु। सिम, कोत्रबाङ, खुम्लिया, पयुबाटा, कु, अँधेरी खोला, पूर्णगाउँ, टोटके नमुना सडक निर्माण मर्मत तथा स्तरोन्नति क्रमागत रु 75 लाख। बाबियाचौर, काफलचौर, सल्यान, भर्जुला, थाइबाङ, हिदी नमुना सडक क्रमागत रु 50 लाख। त्यसै गरी सिमलचौर, कुकुर पिसाउना, तल्लो डडुवा मोटर बाटो रु 20 लाख। पोक, सातबिसे, ज्यामिरे, तोरीडाँडा, खस्रुपानी 3 नम्बर वडा कार्यालय हुँदै 4 नम्बर वडा कार्यालय जोड्ने नमुना सडक मर्मत तथा स्तरोन्नति रु 50 लाख। सामतुङ, तुनीबोट, वाखु, दह, आरबाङ 3 नम्बर वडा कार्यालय, थर्पु गाउँ, झाँक्रीपानी, किमचौर नमुना सडक मर्मत तथा स्तरोन्नति रु 15 लाख। पुलचोक, पिपलबोट, पाखु धारा, सिरकुम, टिकाबाङ मोटर बाटो स्तरोन्नति रु 50 लाख। पखेर, पिङ्गे, कलेजी, आहाल डाँडा हुँदै वडा कार्यालय जोड्ने मोटर बाटो स्तरोन्नति क्रमागत रु 15 लाख। घोपाताल, पँधेरी, खम्बाङ जोड्ने मोटर बाटो रु 5 लाख। विद्यालय, युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाहरूको भवन निर्माण तथा मर्मत सम्भारका लागि रकम रु 86 लाख रुपियाँ पूर्वाधार विकास क्षेत्रमा विनियोजन गरेको छु। सिँचाइ तथा खानेपानी, स्वच्छ खानेपानी नपुगेको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रमलाई निरन्तरता दिँदै एक घर एक धारा कार्यक्रमलाई समेत अगाडि बढाउने व्यवस्था गरेको छु। साथै कृषि व्यवसायलाई प्रवर्धन गर्दै उत्पादकत्व वृद्धिका लागि सिँचाइ व्यवस्थालाई व्यवस्थित गर्नका लागि वडा स्तरको मागमा आधारित योजनाका लागि खानेपानी तथा सिँचाइ पूर्वाधार विकासका क्षेत्रका लागि रु 60,50,000 विनियोजन गरेको छु। मंगला गाउँपालिका उज्यालो गाउँपालिका घोषणालाई सरकार साकार पार्न हामी आगामी आर्थिक वर्षमा राष्ट्रिय प्रसारण लाइन तत्काल पुर्याउन नसकिने तथा हालसम्म बत्ती बाल्न आधुनिक ऊर्जाको पहुँच नपुगेका ठाउँ र घरधुरीको यथार्थ विवरणका आधारमा उपयुक्त योजना बनाई अगाडि बढ्नेछ। सो प्रयोजनका लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरी आवश्यक बजेट समपूरक कोषबाट सहलगानीमा गर्ने व्यवस्था मिलाएको छु। सहरी विकास आधुनिक सभ्यताको मानक नै सुविधायुक्त सहर भएको तथा मुलुकको विकासको स्वरूप सहरी पूर्वाधारबाटै प्रतिबिम्बित हुने यथार्थलाई ध्यान दिँदै विभिन्न वडामा माग बमोजिमको बजेट तथा बाबियाचौर बजारमा ढल निकास योजनाका लागि रकम रु 25 लाख विनियोजन गरेको छु। पर्यटन गाउँपालिका भित्रका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रसार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न पर्यटकलाई अतिथिको रूपमा सम्मान गर्ने अतिथि देवो भव अभियानलाई थप प्रभावकारी बनाउनका लागि रकम रु 52,50,000 विनियोजन गरेको छु। उच्च आर्थिक वृद्धि, उत्पादकत्व, रोजगारी र आयको विवरणलाई तत्काल टेवा पुर्याउने पर्यटन क्षेत्रको विकासलाई मैले जोड दिएको छु। मंगला गाउँपालिकालाई आकर्षक, मनोरम र साहसिक पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउने टोटके, झाँक्रीपानी, चिनाकोट र चाङ्गा लगायतको व्यापक प्रचार प्रसार तथा व्यवस्थापनका लागि व्यवस्थापन गरिनेछ। पूर्णगाउँ टोटके पर्यटन प्रवर्धन योजना, पुलचोक गहते झाँक्रीपानी पर्यटन पदमार्ग निर्माण, झाँक्रीपानी भ्यू टावर निर्माणका लागि बजेट विनियोजन गरेको छु। कृषि तथा पशु क्षेत्र, नागरिकको खाद्य सुरक्षा, नागरिकको खाद्य अधिकार सुरक्षित गर्दै गरिबीको अन्त्य गर्न ठुलो सङ्ख्यामा रहेका कृषक परिवारको आयस्तर वृद्धि गर्न तथा सबल अर्थतन्त्रको निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ। यसका लागि उन्नत बिउ बिजन, मल खादको व्यवस्था, कृषि सामग्री सहयोग, पशुपालन व्यवसायका लागि उन्नत जातको नस्ल सुधार र उच्च मूल्यका बालीको विकास गर्नका लागि रु 1,26,50,000 बजेटको व्यवस्था गरेको छु। सहकारी क्षेत्रको नियमन र पुँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गरी सहकारीहरूको प्रवर्धन गर्न रु 3 लाख विनियोजन गरेको छु। वन, वातावरण र विपद व्यवस्थापन। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग सम्बन्धी कार्यक्रमका लागि रु 42,40,000 बजेट विनियोजन गरेको छु। मंगला गाउँपालिकाको असहाय, सहाराविहीन बालबालिका र असाध्य रोग, मुटु, मृगौला, क्यान्सर, HIV AIDS लागेको प्रमाणित भएको नागरिकका लागि अध्यक्षसँग सहायता कार्यक्रम सञ्चालन सँगसँगै प्राकृतिक प्रकोपको मर्मलाई जुधेर होइन बुझेर काम गरेमा मात्र विपदको नियन्त्रण तथा न्यूनीकरणमा ठूलो सहयोग पुग्दछ भन्ने अवधारणालाई मध्यनजर गरी अध्यक्षसँग राहत, उद्धार तथा विपद व्यवस्थापन कार्यक्रमका लागि रु 16 लाख बजेट विनियोजन गरेको छु। शिक्षा तथा प्रविधि। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तरण र आर्थिक विकासको आधारशिला रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। शिक्षालाई प्राविधिक, व्यावसायिक तथा रोजगारमूलक बनाउँदै सक्षम, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेट मिलाएको छु। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन गर्न विद्यालयमा खुद भर्ना दर, टिकाउ दर तथा लैङ्गिक सूचकमा उल्लेखनीय सुधार गर्न विद्यालय सुधार योजना तथा गाउँ शिक्षा सुधार योजना निर्माण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयमा शैक्षिक सुशासन कायम गर्न सम्बन्धित वडाको वडा अध्यक्षसँग जोडेर वडा अध्यक्षसँग शिक्षा प्रवर्धन कार्यक्रमका लागि प्रति वडा रु 1 लाखका दरले 5 लाख बजेट सहित रु 68,50,000 रुपियाँ बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्ष समेत अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ शिल्प प्रतियोगिता सञ्चालन, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। विद्यालयको सुशासन प्रवर्धनको लागि विद्यालयको प्रधानाध्यापकलाई जवाबदेही र उत्तरदायी बनाउन आवश्यक कार्यक्रमको व्यवस्था गरिनेछ। प्रधानाध्यापकलाई दिइँदै आएको मासिक प्रभत्तामा माध्यमिक तहका लागि मासिक रु 500 र आधारभूत तहका लागि मासिक रु 300 प्रोत्साहन स्वरूप थप रकम उपलब्ध गराउन रकम रु 1,61,000 विनियोजन गरेको छु। विद्यालयको शैक्षिक गुणस्तर माध्यमिक तहका प्रधानाध्यापकहरूलाई प्रारम्भिक बाल विकास केन्द्रका सहयोगी कार्यकर्तालाई प्रोत्साहन स्वरूप पोसाक भत्ताका लागि आवश्यक बजेट रु 2,20,000 विनियोजन गरेको छु। तालिम तथा क्षमता विकासका कार्यक्रमका लागि रु 40 लाख रुपैयाँ विनियोजन गरेको छु। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कायम गर्न विद्यालयको तहगत रूपमा शून्य दरबन्दी भएका विद्यालयलाई शैक्षिक व्यवस्थापनका लागि रु 32,50,000 विनियोजन गरेको छु। विद्यार्थी सङ्ख्या समेतलाई आधार लिई सामुदायिक विद्यालयको मौजुदा दरबन्दी मिलान कार्यलाई अगाडि बढाइनेछ। उच्च शिक्षा व्यवस्थापनका लागि मंगला शिक्षा क्याम्पसलाई रु 4 लाख अनुदानको लागि बजेट व्यवस्था गरेको छु। सूचना सञ्चार र प्रविधिको विकास मार्फत विद्युतीय शासनको दिशामा अगाडि बढ्न आवश्यक पर्ने बजेट रकम रु 8 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। स्वास्थ्य विकासको साध्य र साधन दुवै नागरिक नै भएकाले सबै नागरिकलाई स्वास्थ्य बनाई उत्पादकत्व अभिवृद्धि गर्न र सबल मानव पुँजी निर्माण गर्न स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिई आवश्यक बजेट विनियोजन गरेको छु। गर्भपतन र प्रजनन स्वास्थ्य तथा सरसफाई, बालबालिकाको पोषणमा सुधार जस्ता महिला लक्षित कार्यक्रमलाई महिलासँग उपाध्यक्ष कार्यक्रमसँग आबद्ध गरिनेछ। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूका लागि उपाध्यक्ष उपहार कार्यक्रम मार्फत प्रोत्साहन गरिनेछ। बालबालिकाको लागि पोषण सुधार कार्यक्रम ल्याई आर्थिक वर्ष 2076/77 बृहत स्वास्थ्य सचेतना वर्षको रूपमा घोषणा गर्दै महिलासँग उपाध्यक्ष कार्यक्रमका लागि रु 5 लाख बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाभित्रका स्वास्थ्य सेवा प्रदायक संस्थाबाट प्रदान गर्न तोकिएका आधारभूत स्वास्थ्य सेवा भरपर्दो, सुलभ र गुणस्तरीय बनाउन औषधि खरिद तथा पोषण सुधार कार्यक्रमका लागि 18 लाख बजेट विनियोजन गरेको छु। सामाजिक संरक्षण र नागरिक संरक्षण। आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकलाई सुरक्षा प्रदान गर्न तथा सभ्य र लोक कल्याणकारी शासन व्यवस्था मार्फत मर्यादित जीवन र सुरक्षित भविष्यका लागि सामाजिक सुरक्षा आवश्यक भएकाले यसलाई स्थानीय तहले समेत विशेष चासोका साथ लिनेछ। आधारभूत सामाजिक संरक्षणका सेवा सुविधाहरूमा सबै नागरिकहरूको पहुँचबाट सबल समाज निर्माण गर्न सामाजिक सुरक्षा भत्ता पाइरहेका विपन्न नागरिकलाई सम्मान तथा वस्तुगत सहायता वितरण, सुकुम्बासी व्यवस्थापन, विपन्न कृषक प्रवर्धनात्मक कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गरी हाम्रो सरकारको जनतामाझ बलियो उपस्थिति देखाउन गाउँपालिकाले सामाजिक संरक्षण, सुरक्षा तथा बचाउ कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रम सञ्चालन गर्न रकम रु 11,50,000 बजेट विनियोजन गरेको छु। संस्कृति। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुव्यवस्थामा आधारित समाजको निर्माण गर्न धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गरिनेछ। गाउँपालिकाभित्र रहेका प्राचीन कला, साहित्य र संस्कृति विशिष्ट पहिचानको रूपमा रहेका छन्। यसर्थ सामाजिक र सांस्कृतिक रूपले हाम्रो समाज जीवित सङ्ग्रहालय हो। त्यसैले संस्कृतिको साझा सुन्दर फुलबारीको रूपमा रहेको हाम्रो समाजको तस्बिर झल्काउन र संस्कृतिको सम्मान गर्न गाउँपालिका केन्द्रमा सांस्कृतिक सङ्ग्रहालय पूर्वाधार स्थापनाका लागि रु 5 लाख र सांस्कृतिक संरक्षणका लागि रु 7,50,000 गरी रु 12,50,000 बजेट विनियोजन गरेको छु। सुशासन र सार्वजनिक सेवा प्रवाह। शासकीय स्वच्छता र सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखी सबै क्षेत्रमा सदाचार पद्धति अवलम्बन गरिनेछ। सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा आमूल परिवर्तन गरी सङ्घीय शासन प्रणाली अनुरूपको सोच र कार्य प्रणालीलाई विकास गरिनेछ। सार्वजनिक पदाधिकारीहरूको जवाबदेहिता सुनिश्चित गर्ने तालिम प्रयोजनको लागि रु 9 लाख रुपैयाँ विनियोजन गरेको छु। कर्मचारी तथा शिक्षकहरूको गाउँपालिकाभित्र सरुवा, पुरस्कार, सजाय, वृत्ति विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनको आधारमा आधारित बनाइनेछ। आगामी आर्थिक वर्षबाट कार्यान्वयनमा आउने गरी कर्मचारीको कल्याण कोष स्थापना गरी बजेटको सुनिश्चितता गर्दै लगिनेछ। आगामी आर्थिक वर्षका लागि कर्मचारी प्रोत्साहन तथा पुरस्कारका लागि रु 50,000 र कर्मचारी कल्याण कोषका लागि रु 2,50,000 बजेट विनियोजन गरेको छु। न्यायिक समितिको क्षमता विकास गरिनुको साथै न्यायिक कार्य सम्पादनलाई सहज, सरल र प्रभावकारी बनाउन कानुनी साक्षरता, मेलमिलाप लगायतका कार्यक्रम सञ्चालन गर्नका लागि रु 8 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। खेलाडीहरू राष्ट्रका गौरव, इज्जत र प्रतिष्ठा भएकाले मंगला गाउँपालिका अन्तर्गत रहेका आम खेलप्रेमी युवाहरूलाई गोलबद्ध गर्दै उनीहरूको चाहना र आवश्यकता अनुसारको खेलकुद र यससँग सम्बद्ध सबै पक्षको विकास, विस्तार एवं व्यवस्थापन गर्नका लागि खेलकुद पूर्वाधार विकासका लागि रु 44 लाख विनियोजन गरेको छु। स्वास्थ्य बिमालाई सबै नागरिकहरूका लागि अनिवार्य गरेको छ। मंगला गाउँपालिका अन्तर्गत बसोबास गर्ने अति विपन्न गरिब परिवारलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आगामी आर्थिक वर्षदेखि संयुक्त लगानीमा आयोजना कार्यान्वयनका लागि रकम रु 70 लाख विनियोजन गरेको छु र सो सहितको समपूरक कोषको व्यवस्था गरिनेछ। मंगला गाउँपालिका क्षेत्रभित्रका गरिब, विपन्न, जेहेन्दार तथा पछाडि पारिएका अति विपन्न परिवारका विद्यार्थीहरूका लागि शैक्षिक सामग्री उपलब्ध गराउन र प्राविधिक शिक्षा हासिल गर्न छात्रवृत्ति प्रदानका लागि रु 2 लाख विनियोजन गरेको छु। कार्यालयको कामको चापको आधारमा कार्यालय समय बाहेक अतिरिक्त समय कामकाज गर्ने कर्मचारीहरूलाई मासिक प्रोत्साहनका लागि आज आवश्यक बजेटको व्यवस्था मिलाएको छु। बजेट तथा कार्यक्रम कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित समस्या समाधानको लागि भइपरि आउने पूर्वाधार विकासमा रकम रु 40 लाख र मर्मत सम्भारका लागि रकम रु 30 लाख गरी कुल 70 लाख विनियोजन गरेको छु। आदरणीय अध्यक्षज्यू तथा गाउँसभाका सदस्यज्यूहरू, अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। मध्ये चालुतर्फ रु 23,07,92,665.87% र पुँजीगततर्फ रु 11,95,99,000 कुल 34.13% रहेको छ।
आगामी आर्थिक वर्षको व्यय अनुमानको विवरण उपशीर्षकगत तथा खर्च शीर्षकगत समेत गाउँपालिकाको विनियोजन विधेयक 2076 सँगै पेश गरेकी छु। यस विवरणमा पदाधिकारी र कर्मचारी तलब भत्ता, पानी तथा बिजुली महसुल, घर भाडा, करार सेवा शुल्क, सबै कार्यक्रम खर्च, औषधि व्यवस्थापन खर्च, राहत उद्धार खर्च, शैक्षिक संस्थालाई अनुदान जस्ता प्रशासनिक प्रकृतिका चालु खर्चको लागि चालु खर्च शीर्षकमा रु 5 करोड 81 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 34.56% हुन आउँछ। आगामी वर्षको बजेटमा सामाजिक सुरक्षा भत्ता समावेश गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 7 करोड 73 लाख, सङ्घीय विभाज्य कोषबाट प्राप्त हुने राजस्व बाँडफाँड रु 5 करोड 97 लाख, सशर्त अनुदान रु 13 करोड 87 लाख, प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण रु 1 करोड 21 लाख 12 हजार, प्रदेश राजस्व बाँडफाँडबाट रु 28 लाख 10 हजार, आन्तरिक राजस्वबाट प्राप्त हुने रु 50 लाख, सामाजिक सुरक्षा भत्ता 4 करोड 35 लाख 69,600 बेहोर्दा रु 1 करोड 30 लाख न्यून रहनेछ। सो न्यून पूर्ति गर्न चालु आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मौजात रु 1 करोड 30 लाख उपयोग गरिनेछ। सभाका अध्यक्ष महोदय तथा गाउँसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2076-77 का लागि राजस्वका नीति प्रस्तुत गर्न चाहन्छु।